जुन नेपाली ब्रोको केसमा चाहिँ हैन, प्रकाश झाँक्रीले पनि जेल पाउनुपर्छ, ऋतु बस्नेतलाई नि छानबिन हुनुपर्छ। जति पनि नेपाली ब्रोसँग जोडेको थिए हैन, जति केटीले नेपाली ब्रोसँग भेटेका थिए सबैको छानबिन हुनुपर्छ। नेपाल पुलिसलाई मेरो यो हैन अनुरोध छ, सबैको छानबिन हुनुपर्छ। एउटा निर्दोष छोरी मान्छेको हत्या भएको छ, भोलि अरूले पनि बुढी काट्छ यसै गरी। भोलि आज एउटा छोरी चेली गुमाउनु परेको छ हामीले, भोलि अरू दिदीबहिनीलाई गुमाउनु परेको छ। समाजमा कति चेक गर्नुहोस् तपाईँले, कतिले छोरी मान्छेलाई रन्डी भालु के के भनेर भिडियो बनाइराखेको छ, तर नेपालको पुलिसले तिनीहरूलाई केही पनि कारवाही गरेको छैन हैन। हुँदा हुँदा फुटीले त छोरी मान्छेलाई एउटा बच्चालाई त गु पनि खुवाउँछ, यहाँ सुन्नुहोस्। त्यही भएर हाम्रो नेपालमा छोरी मान्छेको सेफ्टी नै छैन, सेफ्टी नै छैन, छोरी मान्छेको कुनै पनि सेफ्टी छैन। र नेपाल पुलिस र होइन, नेपाल पुलिसमा अहिले गृहमन्त्री को हुनुहुन्छ होइन, नेपाल पुलिसले चाहिँ स्पेसली हेर्नु पऱ्यो कि हाम्रो नेपाली छोरी मान्छे आँखा चिम्लेर ठाडो तरिकाले हिँड्न सक्दैन नेपालमा, डराई डराई हिँड्नु परेको छ। बाटोमा हिँड्दा पनि कसैले पछाडिबाट हान्छ कि भनेर डराई डराई हिँड्नु परेको छ। पछाडिबाट कुनै ट्यापे केटाले आएर हान्छ कि, कुनै मुन्द्रे केटाले आएर हान्छ कि, कसैले लुट्छ कि भनेर नेपालमा डराई डराई हिँड्नु परेको छ भने त्यो नेपालमा त्यो दिदीबहिनीहरू कसरी हिँडिरहेको छ तपाईँ पुलिसहरूले तपाईँलाई थाहा होला, तपाईँको पनि त्यो पुलिस दाजुभाइहरूको पनि छोरी चेली होला नि। सोच्नुहोस् त कसरी नेपालमा सेफ्टी नै छैन, सेफ्टी नै छैन। अहिले हामी नेपालमा गएर हामीले एक्लै नेपालमा हाम्रो छोरी चेली नेपालमा पठाउनको लागि हामीलाई एकदम गाह्रो भइसक्यो, किनकि सेफ्टी नै छैन। किनकि हाम्रो नेपाली एक्लै छोरी चेली बाटोमा हिँड्यो भने केटाहरूले बलात्कार गर्ने, जिस्काउने, अनि फेरि सोसल मिडियामा नै आएर त्यो ए फुटे जस्तो त्यति नै कैदी जस्तोले दिदीबहिनीलाई विभिन्न थरी बनाएर फोटो उठाएर मुख छाडेर भिडियो बनाउने। अनि नेपालको अनि नयाँ सरकार आयो भन्नुहुन्छ, नयाँ सरकार आयो, नयाँ सरकारले के गरेको छ, खोइ के गरेको छ? टिकटकमा आएर नाङ्गै गरिरहेको छ, नाङ्गै भिडियो बनाइरहेको छ होइन, नाङ्गै भिसी भनेर नाङ्गै लाइभमा नाङ्गो प्रोग्राम सुरु भइरहेको छ। अन्डर 18को बच्चाले के सिकिरहेको छ होइन? अनि तपाईँहरू चाहिँ ए नेपालको नयाँ सरकार आयो, नयाँ सरकार आयो, नयाँ सरकारले गर्छ, के चाहिँ गर्यो? मैले त केही पनि गरेको थिइनँ। सबैभन्दा पहिला त अन्डर 18को बच्चाले टिकटकमा हेर्न नसक्ने भिडियोहरू लाइभ बस्छ, मुख छाडेर लाइभ बसिरहेको हुन्छ। अन्डर 18को बच्चाहरूले सहन नसक्ने लाइभ बसिरहेको हुन्छ। हाम्रो नेपाली बच्चाहरूले के सिक्छ फ्युचरमा, के सिक्छ? त्यही भएर नेपालको पुलिसहरूले चाहिँ यो एकदम हेर्नुपर्ने छ, किनकि जो टिकटकमा विकृति फैलाउँछ, जसले टिकटकमा आएर अरूलाई मुख छाडेर गाली गलोज गरेर भिडियो बनाउँछ, जसले बच्चाको पिक्चर उठाउँदै हिँड्छ, त्यसलाई छोड्नु भएन, जहाँसुकै भए पनि छोड्नु भएन। नेपालको कानुन खुकुलो, एकदम खुकुलो भयो, त्यस्तो खुकुलो कानुन नबनाउनुहोस् के। अहिले नेपालमा एउटा कुनै छोरी चेली अब हिँड्न नसक्ने, अब डर त्रास भइसक्यो, डर त्रासले कुनै पनि छोरी मान्छे अब हिँड्न सक्दैन बाटोमा भने के अब नयाँ मान्छे आएर चाहिँ के चाहिँ भएर केही पनि भएको छैन। सबैभन्दा पहिला त होइन, अब यो ईश्वरी बहिनीको केसमा सबैलाई तान्नुपर्छ। जो त्यो को को योसँग भेटेको थियो, को कोले म्युजिक भिडियो बनाएको थियो, को कोले यो उस गरेको थियो, त्यो सबैले कारवाही हुनुपर्छ। यसलाई यो नेपाली ब्रो त्यस्तो मान्छे होइन, यो हिजो म रेन्जरमा सँगै रेन्जरमा बसेको मान्छे, आर्मीमा स्पेसल फोर्समा सँगै बसेको मान्छे, यसलाई सबैले माइन्ड उस गरेर माइन्ड ह्याक गरेर होइन यसलाई त्यस्तो बनाएको हो, सबैले यसलाई बिगारेको। बिगार्नेको नाम पनि म शर्मिला श्रेष्ठ, ऋतु बस्नेत, फिटे फुटे कर्म फुटे, प्रकाश झाँक्री, अर्को एउटा सञ्चिता के भन्ने एउटा त्यो के आइमाई, जति पनि योसँग केटी भेट्ने केटीहरूले होइन यसलाई उचालेर यसले आज यस्तो घटना आफ्नो बुढीलाई मार्यो होइन, मर्ने त मरेर जान गइसकिन् बिचरा, तर अब फ्युचरमा अरू दिदीबहिनीहरूले यस्तो दुःख भोग्न नपरोस् होइन। यसलाई चाहिँ अब नेपालमा चाहिँ फाँसी नै हुनु पर्यो, अब चाहिँ भएन, यो चाहिँ अब कानुन भएन, अति नै भयो, फाँसी नै हुनु पर्यो अब चाहिँ। अब यो ईश्वरी बहिनीले न्याय पाउँछ पाउँदैन थाहा छैन, तर अब आउने दिदीबहिनीहरूले चाहिँ दुःख भोगेर नेपालमा दुःख गरेर हिँड्न नपरोस्, एउटा राम्रोसँग सास फेर्न पाओस् नेपालमा दिदीबहिनीहरूले। दिदीबहिनीहरू त्रासित छ अहिले नेपालमा, भोलि कहीँ हान्छ कि मलाई पछाडिबाट, कसैले आएर मार्छ कि होइन, कसैले आएर पछाडिबाट चक्कुले पो हान्छ कि भनेर एकदम त्रासमा बाँचिरहेको छ नेपालमा। अनि हामी चाहिँ नेपाल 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 भनेर बसिरहेको छौँ होइन। बरु 2052 50 ऊभन्दा उता त्यस्तो थिएन नेपाल, छोरी मान्छेहरू राम्रो थियो, छोरा मान्छे पनि राम्रो थियो। जब यो पछि पछि हुँदै गयो नि, जति पछि पछि त्यति यहाँ नेपालमा त भैँसी काटे जस्तो मान्छे काट्न थालिसके, गाई बाख्रा के अरे बाख्राहरू काटे जस्तो मान्छे काट्न थालिसक्यो, कुखुरा काटे जस्तो मान्छे काट्न थालिसक्यो।
यो चाहिँ मेन स्पेसली चाहिँ यो जति पनि यो कुमार थापाको केसमा छ सबैलाई छानबिन हुनुपर्छ। त्यो ईश्वरी बहिनीले न्याय पाउनुपर्छ र यसमा पुरै गहिरेर छानबिन गर्नुपर्छ। ज्यान मारेर प्रकाश झाँक्री हिजो ज्यान मारेर आज बाहिर निक्लेर डन दुई तिनवटा गुन्डा राखेर पछाडि पछाडि गुन्डा राखेर हिँडिराखेको छ, त्यस्तोलाई फेरि छानबिन भएर कारवाही हुनुपर्छ। हाम्रो माग नै यही हो।